होली खेलिसकेपछि छालामा आउने विभिन्न समस्याहरू के के हुन् त भन्दाखेरि एउटा त सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो एलर्जी हो। हामी एलर्जी कन्ट्याक्ट डर्माटाइटिस भन्छौँ होइन हाम्रो भाषामा, अथवा इक्जिमाहरू भन्छौँ होइन। यो चाहिँ छालामा प्रयोग हुने विभिन्न रसायनहरूले गर्दाखेरि हुने रियाक्सनहरू हो। छालामा डाबरहरू आउने, रातो रातो बिबिराहरू आउने, चिलाउने, फुस्रो हुने, यस्तो हामी इक्जिमा भन्छौँ होइन। त्यो रिकभर हुन अलिकति टाइम लाग्ने त्यस्तो हुनसक्छ। अब आँखाको वरिपरिहरू पऱ्यो भने आँखाको वरिपरिहरू एलर्जीहरू हुने, आँखाभित्र पऱ्यो भने आँखाभित्र समस्याहरू हुने, कानभित्र समस्याहरू हुने, विभिन्न असरहरू गर्ने गर्छ। त्यही भएर के के सावधानी अपनाउने त होली खेल्न जानुभन्दा अगाडि? नमस्ते, सर्वप्रथम आउँदै गरेको होलीकोलाई लिएर हजुरहरूलाई शुभकामना, होलीको शुभकामना है। नेपालीहरूको एउटा महान चाडपर्व हो। अब होली रङको पर्व हो, त्यसैले अब होली खेल्न जानु अगाडि, होली खेल्दाको टाइममा र होली खेलिसकेपछि विभिन्न सावधानीहरू अपनाउनु पर्ने हुन्छ। म छाला रोग विशेषज्ञ भएको हिसाबले र रङको प्रत्यक्ष सम्पर्क पहिला छालासँग हुने भएको कारणले गर्दा छालामा के के प्रिकसनहरू लिने भन्ने बारेमा म भन्न गइरहेको छु होइन। अब होलीमा खेलिने रङमा हुने मिसावट, यो जस्तै सिसाहरू, लिड भन्छ, मर्क्युरीहरू, यस्तो यस्तो मिसावटले गर्दाखेरि छालामा विभिन्न असरहरू, एलर्जीहरू ल्याउने होइन, ऱ्यासेसहरू ल्याउने त्यस्तो हुन्छ। प्लस घाम, होलीको टाइममा युजली घाम लागिरहेको हुन्छ, त्यो घामबाटले पनि विभिन्न असरहरू गर्ने गर्छ। त्यही भएर के के सावधानी अपनाउने त होली खेल्न जानुभन्दा अगाडि पहिला तपाईँको रङको चोइस नै राम्रो हुनु पर्यो। तपाईँले सकेसम्म अर्ग्यानिक रङहरू प्रयोग गर्नु पर्यो है। अर्ग्यानिक रङहरूमा मिसावटहरू कम हुन्छ र त्यसले छालालाई त्यस्तो धेरै असर गर्दैन है। दोस्रो नम्बर कुरा, अब होली खेल्न जाँदाखेरि तपाईँले ह्याटको प्रयोग गर्नु पर्यो टाउको कपाललाई बचाउनको लागि होइन। त्यसले सिधै रङलाई कपालसँग सम्पर्कमा आउन दिँदैन होइन। प्लस कपालको अर्को केयर भनेको कपालमा तेल लगाउनु, सो that त्यसले रङहरू भित्रभित्र छिर्न पाउँदैन र तेलले नै अब बाहिर नै रोकिदिन्छ होइन। त्यो भयो। अनि त्यसपछि अब फेसमा तपाईँले सनग्लासको प्रयोग गर्नु पर्यो है घामबाट बच्नको लागि। प्लस आँखाबाट विभिन्न पानीहरू, रङहरू पस्न नदिनको लागि सनग्लासको पनि उत्तिकै रोल छ। र फेसमा चाहिँ तपाईँले फेस र बडीमा चाहिँ मोइस्चराइजर अथवा तेलको प्रयोग गर्नु पर्यो है, जसले गर्दाखेरि तपाईँको एउटा एक्स्ट्रा लेयर बनाइदिन्छ र रङलाई सिधै उस छालासँग सम्पर्कमा आउन दिँदैन है। त्यसको माथिबाट चाहिँ तपाईँले सनस्क्रिनको प्रयोग गर्नु पर्यो है। यो डबल लेयरको प्रोटेक्सन हुँदा बित्तिकै तपाईँको रङले भित्र धेरै छिर्न पाउँदैन र असर गर्न सक्दैन है। अब यो सँगसँगै तपाईँले अब फुल स्लिभको कपडाहरू लगाउनु, सकेसम्म स्किनलाई धेरै बाहिर नदेखाउनुहोस् है, मिलेसम्म ढाक्नुहोस् है। फुल स्लिभको कपडाहरू लगाउनुहोस् होइन, होली खेल्न जानुभन्दा अगाडि हाफभन्दा पनि, अथवा भित्रपट्टि एउटा एक्स्ट्रा लेयरको थिन कपडा लगाउनुहोस् होइन। अब यो भयो विभिन्न होली खेल्न जानुभन्दा अगाडिको सावधानीहरू। प्लस तपाईँले नङमा पनि, नङको वरिपरि पनि त्यो रङहरू बसेको कारणले गर्दाखेरि त्यसले पछिसम्म लामो समयसम्म त्यो जान पनि टाइम लाग्छ होइन। त्यही भएर रङको वरिपरि भ्यासलिनहरू प्रयोग गर्ने होइन, सो that रङ छिर्न नपाओस् होइन, त्यो पनि गर्न सक्नुहुन्छ। र लिप प्रोटेक्सनको लागि लिप बामको पनि प्रयोग गर्नुहोस्। यो यति गरेर तपाईँ होली खेल्न जानुभयो भने एकदमै सुरक्षित हुन्छ। र होली खेल्ने टाइममा चाहिँ सकेसम्म अलिकति होसियारीपूर्वक खेल्नुहोस् होइन, सो that तपाईँको कतै चोटपटकहरू नलागोस् होइन, आँखाहरूतिर कानहरूतिर यस्तो पानीहरू पऱ्यो भने पनि समस्या हुन्छ होइन। त्यो भयो। अब होली खेलेर आइसकिसकेपछि तपाईँले रमाइलो गर्नुभयो, होली खेलेर आउनुभयो होइन, त्यसपछि तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि वास गर्नु पऱ्यो, डबल क्लिन्जिङ गर्नुहोस् है। अब सिङ्गल क्लिन्जिङले अलिकति रङहरू जान गाह्रो हुन्छ, डबल दुईचोटि क्लिन्ज गर्दा हुन्छ। तर तपाईँले एकदमै घोटेर त्यसलाई होइन आजको आजै नै त्यसलाई फाल्छु भनेर त्यसरी चाहिँ नलाग्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो छालामा भएको जुन नेचुरल मोइस्चराइजिङ फ्याक्टरहरू हुन्छ त्यो चाहिँ लस हुन्छ। त्यसले गर्दाखेरि त्यो छालामा सुक्खा हुने, एलर्जीहरू हुने, अलिक दीर्घकालीन टाइपको समस्याहरू पनि आउन सक्छ है। त्यही भएर त्यो बिस्तारै आफै हराएर जान्छ। अब टु स्टार्ट विथ एउटा दुईचोटि क्लिन्ज गर्दाखेरि भइ नै हाल्छ। होली खेलिसकेपछि छालामा आउने विभिन्न समस्याहरू के के हुन् त भन्दाखेरि एउटा त सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो एलर्जी हो। हामी एलर्जी कन्ट्याक्ट डर्माटाइटिस भन्छौँ होइन हाम्रो भाषामा, अथवा इक्जिमाहरू भन्छौँ होइन। यो चाहिँ छालामा प्रयोग हुने विभिन्न रसायनहरूले गर्दाखेरि हुने रियाक्सनहरू हो। छालामा डाबरहरू आउने, रातो रातो बिबिराहरू आउने, चिलाउने, फुस्रो हुने, यस्तो हामी इक्जिमा भन्छौँ होइन, कन्ट्याक्ट डर्माटाइटिस भन्छौँ होइन। र तपाईँको पहिलेदेखि नै अलिकति केही समस्याहरू छ, जस्तै डन्डीफोरहरू समस्या छ भने डन्डीफोरहरू बढेर आउने, चायापोतोहरू बढेर आउने होइन, यस्तो पनि हुनसक्छ। र कपालमा तपाईँको कपालहरू एकदमै फुस्रो हुने होइन, अलिकति त्यो रिकभर हुन अलिकति टाइम लाग्ने त्यस्तो हुनसक्छ। अब आँखाको वरिपरिहरू पऱ्यो भने आँखाको वरिपरिहरू एलर्जीहरू हुने, आँखाभित्र पऱ्यो भने आँखाभित्र समस्याहरू हुने, कानभित्र समस्याहरू हुने।
यी समस्याहरू नै हो मेनली।
अनि विगतमा नि यो होली खेलेर बिमारी हुनेको चापहरू कतिको हुन्छ डाक्टर साहब, यहाँ कतिको आउने गर्छ हस्पिटलमा?
यस्तो छ, अब आजकल जनचेतना पनि बढी नै छ मान्छेहरूमा, त्यही भएर अब यङ जेनेरेसनले चाहिँ अलिकति ख्याल गरेर क्याप स्याप गक्स लगाएर होइन, फुल स्लिभ कपडाहरू यति लगाएर चाहिँ गर्नुहुन्छ। एकदमै धेरै त्यस्तो सहरी एरियामा त्यति धेरै चाप त म देख्दैन, तर छ पेसेन्टहरू आउनुहुन्छ होलीको एक हप्ता जति पछि चाहिँ अलिकति होलीले गर्दाखेरि छालामा भएका समस्याहरू लिएर आउने बिरामीहरू हुनुहुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि thank you doctor साहब।
हस्, हुन्छ।